गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र रामायणले बक्स अफिसमा 4 दिन पुरा गरेर आज 5 दिनमा पाइला टेकेको छ। आज पाँचौँ दिनसम्म आइपुग्दाखेरि यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो? के साँच्चैकै आजको दिनदेखि चलचित्रले बक्स अफिसमा धमाका मचाउला, बक्स अफिसमा आगो बाल्न सफल होला त? सँगै रिलिज भएको चलचित्र देवीको अवस्था कस्तो छ? चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो? त्यसै गरी विजय थालापातीको फिल्मले बक्स अफिसमा यति बेला कतिको उथुल पुथुल मचाएको छ? र विशेष गरी यति बेला अहिलेको समयमा चलचित्र विकास बोर्डको अध्यक्ष भुवन केसी नभएर दिनेश डिसी रहेका छन्। यदि भुवन केसी चलचित्र विकास बोर्डको अध्यक्ष अहिले पनि भएको भए यति बेलाको समयमा भने उनीहरूलाई एउटा आरोप आउने सम्भावना पनि प्रबल मात्रामा देखिएको थियो। विशेष गरी भुवन केसी अनि अनमोल केसीलाई नै यो आरोप आउने सम्भावना देखिन्थ्यो। के हो त त्यो आउन सक्ने आरोप? त्यसको विषयमा पनि हामीले छलफल गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। चलचित्र रामायणको यति बेला निकै चर्चा छ है। पल शाहले एक्सन धमाका गरेर नेपाली चलचित्र क्षेत्रमा हङ्गामा मचाउने जुन किसिमको सोच राखिएको थियो त्यो चाहिँ पुरा हुन नसके पनि चलचित्रभित्र रहेको जुन एक्सन छ नि पल शाहको, त्यसको चाहिँ सबैले खुलेर तारिफ गरेका छन्। चलचित्रले रिलिजको 2 दिन यानि शुक्रबार र शनिबार बक्स अफिसमा राम्रो कमाई गरे पनि त्यसपछि भने चलचित्रको बक्स अफिस कलेक्सनमा एकदमै भारी गिरावट आएको छ। हुन त चलचित्रको जुन कथावस्तु छ नि त्यसलाई दर्शकहरूले मिक्स रिभ्यू दिएका छन् है। कतिले चलचित्र एकदमै राम्रो छ भनेका छन्, कतिले भने यो कपी फिल्म हो, बलिउड फिल्मको कपी हो, साउथ इन्डियाको कपी हो, हिन्दी फिल्म जस्तो छ आदि इत्यादि पनि भनेका छन्। जे होस् सबैजनाले पल शाहको एक्सनको भने खुलेर चर्चा गरेका छन्। र अर्को दुःखको कुरा त के थियो भन्दा चलचित्रलाई चाहिँ सेन्सर बोर्डले एडल्ट सर्टिफिकेट दिएको थियो, जसले गर्दा 18 वर्षभन्दा मुनिका दर्शकहरूले चलचित्रलाई हेर्न पाएका थिएनन्। कति ठाउँमा त ग्याङका ग्याङ दर्शकहरू गएका थिए, स्कुलका विद्यार्थीहरू गएका थिए, तर तिनीहरू खाली हात फर्किनु परेको थियो, चलचित्र रामायणलाई हेर्न पाएका थिएनन्। तर फेरि अहिले सेन्सर बोर्डले चलचित्रलाई PG certificate दिएको छ, यानि दर्शकहरूले हेर्न पाउने भएका छन्। बाबुआमासँग सँगै लिएर गयो भने 18 वर्षभन्दा मुनिका बालबालिकाले पनि यो चलचित्रलाई हेर्न पाउने भएका छन्। आखिर किन यस्तो भयो त? यो चाहिँ एकदमै अचम्मको कुरा रहेको छ। यदि PG certificate दिनु नै थियो भने पहिला किन दिएन त, अहिले पछि किन दियो भनेर यहाँ अर्को प्रश्न चिन्ह पनि खडा हुन्छ। यसै विषयमा यदि चलचित्र विकास बोर्डका अध्यक्ष अहिले दिनेश डिसी नभएर भुवन केसी भएको भए यो आरोप सायद भुवन केसी माथि लाग्न सक्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको थियो। किन भन्दा तपाईँ हामी सबैलाई थाहा छ, अनमोल केसीले यो चलचित्र छोडेका थिए, यानि रावण फिल्म छोडेका थिए र पल शाह आएका थिए। यहाँ मान्छेहरूले के सोच्ने थिए भन्दा भुवन केसीले षड्यन्त्र गर्यो पक्कै पनि, किन भन्दा आफ्नो छोराले छोडेको फिल्मलाई जसरी हुन्छ फ्लप खुवाउनका लागि एडल्ट सर्टिफिकेट दियो भनेर यहाँ निकै नै विरोध हुने थियो। र भुवन केसीलाई त गाली गर्थे गर्थे मान्छेहरूले अन्धाधुन्द अनमोल केसीलाई पनि गाली गर्ने थिए। तर धन्न अहिले चाहिँ भुवन केसी चलचित्र विकास बोर्डको अध्यक्ष छैनन्, दिनेश डिसी छन्, त्यसैले यो कुरा एकदमै शान्त भएको छ। तर भुवन केसी मात्रै भएको भए यहाँ अवस्था गम्भीर हुने थियो, यानि पल शाहका फ्यानहरू अरिङ्गालले झटारो हाने जसरी उनलाई कमेन्टको झटारो हान्ने थिए। र अब चलचित्र रामायण जति नै गरे पनि उभो लाग्ने अवस्था नदेखिएपछि यति बेला पल शाह र पूजा शर्मा नेपालगञ्जतिर गएका छन् चलचित्रको प्रचार प्रसारका लागि। विभिन्न ठाउँमा उनीहरू जाँदैछन् चलचित्र रामायणको प्रचार प्रसारका लागि। जे होस् चलचित्र त राम्रै थियो, तर दर्शकहरू नै भगवान हुन्, उनीहरूले चलचित्र हेरे त चल्ने हो नि, उनीहरूले नै मन नपराइदिएपछि चलचित्र के का आधारमा चल्ने हो र? र चलचित्र रामायणको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले रिलिजको पहिलो दिन र दोस्रो दिन गरेर 2 दिनमा 1 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ भने आइतबार र सोमबार गरेर 2 दिनमा करिब 30 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। त्यसै गरी आजको दिनमा पनि चलचित्रले एकदमै ठुलो फड्को मार्ने अवस्था त छैन। आजको दिनमा चाहिँ करिब 10 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाइएको छ। भनेपछि चलचित्रले अब भोलिको दिनमा त झन् कस्तो गर्ला यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ। यदि भोलिको दिनमा चलचित्रले बक्स अफिसमा धमाका मचाउन सकेन भने फेरि अब यो चलचित्र बक्स अफिसमा हिट होला त भनेर अर्को प्रश्न चिन्ह चाहिँ खडा हुनेछ। त्यसैले पनि अब सबैजना जति पनि पल शाहका फ्यानहरू छन् नि, ती सामाजिक सञ्जालमा कमेन्ट गर्नुभन्दा, सामाजिक सञ्जालमा कराउन भन्दा, सामाजिक सञ्जालमा उनको सपोर्ट गर्नुभन्दा एकपटक हलमा गएर उनको चलचित्र हेरिदिनुहोस्, बल्ल उहाँलाई सपोर्ट गरेको देखिन्छ। त्यसैले पनि यति बेला पल शाहलाई उनका फ्यानहरूको एकदमै सपोर्टको आवश्यकता छ। सबैजना मिलेर पल शाहलाई सपोर्ट गरौँ। जे भए पनि रामायण जस्तो चलचित्र नेपालमा बनेको छ, यस्तो उत्कृष्ट चलचित्रलाई हामी सबै मिलेर सपोर्ट गर्नुपर्दछ, सबैले साथ दिनुपर्दछ। सँगै रिलिज भएको देवी फिल्मको अवस्था पनि त्यस्तै छ। देवी फिल्मको अवस्था त झन् हरिबिजोग नै रहेको छ। चलचित्रले अहिलेसम्म 10 लाख रुपियाँ पनि कमाउन सकेको छैन भनेर अनुमान लगाइएको छ। भनेपछि कति हलबाट निस्कि पनि सकेको छ भने नेपाली चलचित्रको अवस्था यति बेला हरिबिजोग रहेको छ। तर फेरि मान्छेहरूले एक्सन फिल्म नै हेर्दैनन्, एक्सन फिल्म मन पराउँदैनन् भन्ने हो भने यति बेला विजय थालापातीको फिल्मले बक्स अफिसमा आगो बालिरहेको छ भन्दा पनि फरक नपर्ला। नेपालबाट यसले थुप्रै पैसा बोरामा हालेर लिएर जाने तयारी गरेको छ। भनेपछि नेपाली दर्शकहरूले एक्सन फिल्म त हेर्छन्, तर एक्सन फिल्म पनि यस्तो हेर्छन् जुन चाहिँ हलिउड बलिउड खालको होस्, त्यस्तो खालको एक्सन फिल्म लाग्यो भने हेर्छन्, नत्र सामान्य चलचित्रलाई एक्सन फिल्म नै मान्दैनन्। तर के गर्नु, नेपाली बजेटमा यति थोरै बजेटमा बलिउड र हलिउड बराबरको एक्सन अब कहाँबाट ल्याउने, त्यो चाहिँ असम्भव कुरा नै रहेको छ। नेपाली बजेटमा जुन किसिमको एक्सन बनेको छ नि फिल्म रामायणमा, त्यसलाई चाहिँ एकदमै उत्कृष्ट एक्सन भनेर भन्न सकिन्छ। नेपाली चलचित्र क्षेत्रमा यतिको बजेटमा यतिको धमाका फिल्म बन्नु भनेको यसलाई चान्चुन भन्न मिल्दैन। तर अब त्यो नेपाली दर्शकले कहिले बुझ्ने, जहिले पनि विदेशी कन्टेन्टलाई मात्रै माया गरेर हाम्रो नेपाली चलचित्र क्षेत्र कहिले अगाडि बढ्ने? त्यसैले हामीले नेपाली चलचित्र हेर्ने बानी गर्नुपर्छ, नेपाली चलचित्रलाई सपोर्ट गर्ने बानी गर्नुपर्छ। हरेक कुरामा विदेशीलाई मात्रै सपोर्ट गर्ने, हरेक कुरामा विदेशीलाई मात्रै माया गर्ने हो भने हाम्रो नेपालीको अस्तित्व नै एक दिन नमेटिएला भनेर भन्न पनि सकिन्न। त्यसैले नेपाली चलचित्र हेर्ने बानी गरौँ। अहिले हलमा लागेका दुईवटा नेपाली चलचित्रहरू देवी अनि रावणमा कुन चाहिँ चलचित्र तपाईँहरूलाई उत्कृष्ट लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।